यो हो श्रम संस्कृति पार्क। तपाईँलाई श्रम संस्कृति पार्कभित्र के के छ भन्ने कुरा तपाईँलाई देखाउँदैछु होइन। अति सुन्दर तरिकाले बनाएको छ, माथि खुकुरी क्रस गरेको छ। यो भनेपछि नेपालीको पावर हो है, गोर्खाली खुकुरी भनेपछि विदेशीहरू त डराउँछन्, तपाईँलाई थाहा छँदैछ। मलाई चाहिँ लागेको कुरा एउटा श्रमदानबाट चाहिँ नि धेरै चिज बनाउन सकिन्छ जस्तो लाग्छ है। त्यो चाहिँ नमुना यो हो, तपाईँले देखाउँछ श्रम संस्कृति पार्क है। यो चाहिँ एकदम सुन्दर तरिकाले बनाएको छ। यहाँको मेयर हर्क साम्पाङ हुँदाखेरि चाहिँ उहाँले एउटा कन्सेप्ट ल्याएर जुन निर्माण गरेको छ, यो अति सुन्दर तरिकाले उहाँले बनाउनु भएको छ। यसलाई चाहिँ उहाँलाई मान्नु नै पर्छ है हामीले होइन, राम्रो कामलाई सल्युट पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब हर्कजीले चाहिँ एउटा के नै श्रमदानबाट के के बन्न सकिन्छ होइन भनेर चिज देखाएको छ होइन। त्यसले गर्दाखेरि अति सुन्दर ठाउँहरू छ। तपाईँले त्यो पार्कहरू त देखाउँदैछु, तपाईँले हेर्दै जानुभयो होला, मेरो भिडियोहरू हेर्दै गएपछि थाहा हुन्छ। अनि तपाईँले भिडियोमा जाँदाखेरि लाइक चाहिँ पक्कै गर्नुहोस् है, किनकि राम्रो राम्रो भिडियो त कहाँ हेर्नु पाइन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मलाई मनमा लागेको कुरा है, श्रमदानबाट नै राम्रो राम्रो चिजहरू बनिरहेको छ होइन। गऱ्यो भने के हुँदैन होइन, म चाहिँ त्यो भन्छु। जस्तै यो यत्रो चिज होइन श्रमदानबाट निर्माण भएको छ, आखिर त बन्द रहेछ नि होइन। तर राम्रो राम्रो धेरै चिज गर्छ। हाम्रो नेपाल अति सुन्दर देश छ होइन। तपाईँ होइन तराईमा गर्मी भए पहाड चढ्नु, पहाडमा जाडो भए तराई जानुहोस्, यति ठाउँ यति सुन्दर ठाउँ त कहाँ नै पाउँछ र होइन। म धेरै जिल्लातिर गएको छु होइन, धेरै पहाड जिल्ला नि गएको छु, तराईतिर त्यति गएको छु, अति सुन्दर छ हेर्नुहोस्। रारा कुरा गर्दा रारा त्यत्तिकै सुन्दर ठाउँ छ होइन। कालीकोट जानुहोस् त्यति राम्रो ठाउँहरू पाउँछ होइन। यतिखेर चाहिँ जुम्लातिर गयो भने स्याउ फुल्छ हजुर, स्याउ पाकिसक्यो होइन। स्याउहरू त्यत्तिकै मिठो मिठो हुन्छ, त्यहाँको स्याउ अति मिठो छ। हामी त्यहाँ भर्खर पाक्दा पाक्दाखेरि पुगेका थियौँ, त्यो पाक्दा खाँदा नि यस्तो मिठो थियो। हाम्रो नेपालको बजारमा हाम्रो स्याउहरू नेपाली बजारसम्म पुऱ्याउनु चाहिँ कोसिस गर्नुपर्छ होइन। आफ्नै नेपालमा प्रडक्ट भएको जुन उत्पादन भएको चिजहरू चाहिँ बजारमा बिक्री हामी किसान दाजुभाइ दिदीबहिनी अर्को जोस र जाँगर हुन्छ। त्यसैले हामीले चाहिँ हरेक भिडियोमा म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ तपाईँहरूले जहाँ उत्पादन हुन्छ हाम्रो नेपालकै कृषि दाजुभाइले उठाउँछ त्यो चाहिँ खाइदिन्छ, विदेशी किन खानुहुन्छ हौ, हाम्रो नेपालमै छ उत्पादनहरू होइन। त्यही कारण चाहिँ मैले हुम्ला जुम्लाको स्याउको कुरा गरेँ, अति सुन्दर छ। जस्तै मासी चामल अति मिठो छ होइन। त्यहाँ चाहिँ हुम्ला जुम्लातिर त म्याक्सिमम् मासी चामल पनि हुन्छ हजुर, त्यो पनि स्वादले खान सकिन्छ, बजारतिर नै पाइन्छ, तपाईँले बजारतिर नै किनेर खान सकिन्छ। यो चाहिँ मैले प्रमोसन गरेँ है, मासी चामल खानुहोस् भनेर। त्यसले गर्दा म अझ फेरि यही पार्कमा, म यो पार्कमा घुम्दाखेरि म धेरैचोटि आइसकेको छु, यो 8-9 चोटिभन्दा बढी नै आइसक्यो पार्कमा होइन। त्यति बेला आउँदा यो निर्माण चाहिँ भइसकेको थिएन है, म आउँदा चाहिँ बन्दै थियो, तर आज चाहिँ पहिलोचोटि यो बनाएको ठाउँमा म आइपुगेको छु। यो आउँदाखेरि अति सुन्दर छ यहाँ चाहिँ। यहाँ आएपछि कहीँ जानै मन लाग्दैन कि, त्यति आनन्द छ। किनकि अब मलाई चाहिँ फेरि डाँडा काँडा होइन भनेपछि अति मनपर्ने भएर नै होला है। किनकि म यहाँ हेर्नुहोस् चराचुरुङ्गी कराइरहेको छ, त्यो बेलुका भएपछि किराहरू कराउँछ, अति त्यो आवाज कानमा यस्तो मजा आउँछ होइन। अनि कोइलीको भयो, कागको भयो होइन, यस्ता चिजले चाहिँ मलाई बडो आनन्द आउँछ। त्यो पशु पन्छीहरू यति सुन्दर तरिकाले उडिरहेको हुन्छ होइन, चाहिँ सुनिरहेको छ नि कराएको होइन, यस्ता आनन्द आउँछ। त्यही कारण चाहिँ मलाई यो चाहिँ पहाड भन्ने चाहिँ अति मनपर्छ, तराई पनि अति मनपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू यति यो ठाउँमा आउनु भएको छैन भने अवश्य आउनुहोस्। यो चाहिँ धरानमा पर्छ। यो कुन ठाउँ भने श्रम संस्कृति पार्क भनेपछि जसले पनि तपाईँलाई ल्याइदिन सक्छ।